भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले शीललाई धारण गरिसक्यौँ भने अबको कर्म भनेको विविध पूजाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सङ्घ परिवारमा आजको विविध पूजा सम्पन्न गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ। भन्ते हजुर साधु साधु साधु।
तिलोत्तमा नगरपालिका 2बाट आउनुभएका उहाँहरूलाई त यो विविध पूजा के हो, किन गरिन्छ भन्ने उहाँहरूलाई त पक्कै पनि थाहा छ होला। र विशेष गरी हाम्रा आज बेथरीबाट आउनुहुने पाहुनाहरूमध्ये कसैलाई थाहा पनि छैन होला, कसै त आज मात्रै यहाँ आउनुभएको पनि हुनुहुन्छ होला। र त्यस कारणले अब अहिले हामीले के गर्न लागिरहेका छौँ, हामी के गर्न खोजिरहेका छौँ, हामीले के गर्न खोजेको, जुन हामीले गर्न खोजेको, हामीले गर्न लागेको त्यो काम के हो र त्यो हामीलाई थाहा हुनुपर्छ। र थाहा भएर गरेको र थाहा नभइकन गरेकोमा धेरै अन्तर पर्छ, फरक पर्छ। र आज अब दानी दादाहरू तीनजना हुनुहुन्छ। उहाँ म्यानमारका हुनुहुन्छ, हाल सिङ्गापुरमा बस्नुहुन्छ। हेमा खड्काज्यूबाट यही वैशाख 31 गते मई 14 तारिक 42 वर्ष पुरा भएको यो सुखद अवसरमा उहाँले 42 वर्ष पुरा भई 43 वर्षमा प्रवेश गरेको यो सुखद शुभ अवसरमा उहाँले सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित उज्जवल भविष्यको कामना गरी र उत्तरोत्तर प्रगतिको कामना गरी आज उहाँले पनि हामीलाई दान सहयोग युएस डलर 205 बराबर नेपाली 27,000 जति उहाँले पनि पठाउनु भएको छ। भने त्यसै गरी मायादेवी गाउँपालिका वार्ड नम्बर 6 बेथरी निवासी रामबहादुर पुन, अनिता पुन, त्यसै गरी दाई मेघबहादुर पुन, भाउजू भीमकुमारी पुन एवं सम्पूर्ण पुन मगर परिवारजनहरूबाट पनि दिवंगत आमा दुर्गादेवी पुन मगरज्यूको 49औं दिनको पुण्यतिथिमा साथै दिवंगत बाबा नरबहादुर पुन लगायत सम्पूर्ण आफ्ना घर परिवारका पितृहरूलाई उद्देश्य राखेर उहाँहरूको सुगति तथा निर्वाण लाभको कामना गरी विशेष गरी आमा दुर्गा देवी पुन मगरज्यूको 49औं दिनको पुण्यतिथिमा उहाँको सुगति तथा निर्वाण लाभको कामना गरी उहाँ रामबहादुर पुन, अनिता पुन, दाई मेघबहादुर पुन र भाउजू भीमकुमारी पुन एवं सम्पूर्ण पुन मगर परिवारजनहरूबाट पनि आज दिवा भोजन दान दिनुभएको छ। भने यसै गरी तिलोत्तमा नगरपालिका 2 टपाहा नमुना मार्ग निवासी श्रद्धालु उपासक टोपबहादुर सारू मगर र उपासिका कालावती सारू मगर र डुलबहादुर सारू मगर र शोकमाया सारू मगर एवं सम्पूर्ण सारू मगर परिवारजनहरूबाट पनि दिवंगत आमा टिका कुमारी सारू मगरज्यूको 49औं दिनको पुण्य कार्यमा उहाँ आमा टिका कुमारी सारू मगरज्यूको सुगति तथा निर्वाण लाभको कामना सहित बाबा दिवंगत जयबहादुर सारू मगरज्यू तथा सम्पूर्ण सारू मगरका पितृहरूलाई पनि उद्देश्य राखेर सम्झेर पितृहरूको सुगति तथा निर्वाण लाभको कामना गरी र घर परिवारजनहरूमा पनि सुख शान्ति समृद्धिको कामना गरी आज दिवा भोजन दान दिनुभएको छ। र यसरी आज यहाँहरूले यस बुद्ध विहारमा विहार गरिरहनुभएका भिक्षु सङ्घलाई दिवा भोजन दान दिनुभएको छ। साथसाथै उपस्थित सम्पूर्ण पाहुना अतिथिगणज्यूहरूलाई पनि भोजन दान गर्नुभएको छ र आफ्ना पितृहरूलाई उद्देश्य राखेर र जीवित रहनुभएका सम्पूर्ण घर परिवारजनहरूमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य तथा दीर्घायुको कामना गरी आज यहाँहरूले यो पुण्य कार्य पुण्यतिथि कार्य आयोजना गर्नुभएको छ, राख्नुभएको छ र गर्दै हुनुहुन्छ। र यसरी यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरू र यहाँहरूका परिवारजनहरूमा सदा सुखी होस्, सदा शान्ति होस्, सदा निरोगी होस्, आयु आरोग्य दीर्घायु होस्, सुस्वास्थ्य तथा निरोगिता होस्। र यहाँहरूले गर्नुभएको यो पुण्य सांसारिक दुःख भयबाट मुक्ति मोक्ष हुने, निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने हेतु पनि बनिजाओस्। साथसाथै पितृ हुनुभएका जति पनि पितृजन कुल पितृहरू हुनुहुन्छ, उहाँहरूलाई यो पुण्यको आवश्यकता, यो पुण्यको खाँचो परिरहेको छ भने आज तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्यको फल, पुण्यको भाग कुनै ठाउँबाट, कुनै स्थानबाट तपाईँ यहाँहरूमाथि, तपाईँ यहाँहरूप्रति पुण्यको आशा गरी बसिरहनुभएका सम्पूर्ण पितृजनहरूमाथि र पितृजनहरूसम्म, पितृजनहरू सामु आज तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्यको फल पुगिजाओस् र यो पुण्यलाई प्राप्त गरी उहाँहरूको पनि जीवनयापन राम्रोसँग भइजाओस् र राम्रो स्थानमा, राम्रो ठाउँमा बास भएर जान सकोस् भन्दै सर्वप्रथम हामी यस बुद्ध विहार परिवारको तर्फबाट र भिक्षु सङ्घको तर्फबाट कामना गर्दछौँ। साधु। अब चाहिँ हामीले अब के गर्न गइरहेको छौँ भन्ने कुरो चाहिँ म अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। जुन अहिले जसरी अहिले हामी गोलो भएर जुन सेल, हाम्रो सेल रोटी जस्तै गोलो भएर एक लाइन गोलो भएर हामी बसेको छौँ। यो चाहिँ के गरेको भन्दाखेरि जति पनि यहाँहरूले घरबाट आज आफ्नो पितृको नाममा पुण्य गर्छु भनेर लिएर आउनुभएको छ, ती सामान, ती सामग्री, ती वस्तुहरूमध्ये केही वस्तुहरूलाई हामीले, किनभने आज हामी यो बुद्ध विहारमा बसेर यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ, कसको आधारमा गरिरहेको त भन्दाखेरि भगवान बुद्धको आधारमा, भगवान बुद्धको निर्देशनमा हामीले यो काम गरिरहेका छौँ। त्यस कारणले हामीले आजको यस कार्यक्रममा पनि पहिलो, सबभन्दा पहिलो, सर्वप्रथम हामीले भगवान बुद्धलाई सम्झेर पुण्य गर्नेछौँ है। भगवान बुद्धको गुणलाई, उहाँको ज्ञानलाई, उहाँको शिक्षालाई सम्झेर हामीले पुण्य गर्नेछौँ आफ्नो पितृको नाममा है। र पुण्य कसरी गर्ने त भन्दाखेरि अघि मैले भनेको जस्तै हामीले घरबाट लिएर आएका ती सामानहरूलाई यो आफ्नै हातद्वारा पाठ सङ्कल्प गरेर भगवान बुद्धको यो प्रतिमा अगाडि हामीले चढाउनेछौँ र अर्पण गर्नेछौँ। यो हाम्रो दान भयो र यसरी हामीले यहाँ गर्नेछौँ। र अब हामीले यहाँबाट पाली भाषाबाट हामीले पाठ गरिदिन्छौँ र सक्नुहुन्छ भने तपाईँ यहाँहरू सबैले पनि हामीहरू सँगसँगै पाली भाषामै पाठ पढ्न सक्नुहुनेछ अथवा सङ्कल्प गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यहाँहरूलाई यो पाली भाषामा उच्चारण गरिने यी पाठहरू आउँदैनन् भने, यहाँहरूले जानेको छैनन् भने मनमा नै मनन गरेर बस्नुहोला। अब कसरी मनन गर्ने त भन्दाखेरि पहिलो सुरुमा हामीले पानीबाट सुरु गर्छौँ है। पानीबाट हामी यसरी घुमाउँछौँ। यो जुन अगाडि हामी यो पेटीमाथि थालहरूमा विभिन्न सामानहरू राखेका छौँ, ती सामानहरूलाई हामीले यहाँ घुमाउनेछौँ। एकले एकजनालाई पास दिँदै लिएर आउँदै, पास दिँदै लिएर आउँदै यसरी घुमाउनेछौँ। अन्तिममा हाम्रो यहाँ टोपबहादुर सारू र रामबहादुर पुन्ज्यूले यहाँ अगाडि भएर चढाउने हो है, यहाँ भगवानको प्रतिमा अगाडि चढाउने। र यो काम यो अवधिमा यो समयमा यहाँहरूले के सम्झिने भन्दाखेरि पहिलो सुरुमा हामीले पानीबाट सुरु गर्छौँ। र कसरी सम्झिने त भन्दाखेरि, हो भगवान, यो मेरो हातमा भएको शुद्ध र पवित्र जल पानीलाई अर्पण गर्दैछु, चढाउँदैछु, म माथि अनुकम्पा राखी स्वीकार गरिदिनुहोस्, ग्रहण गरिदिनुहोस् भनेर यसरी हामीले एउटा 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 गरी यसरी हामीले यहाँ चढाउनेछौँ। सुरुमा हामीले पानीबाट यसरी चढाउँदै लिएर आउनेछौँ। त्यसपछि पानीपछि अब तपाईँको यहाँ हातमा के हुन्छ, तपाईँको हातमा के आइपुगेको छ त्यसलाई हेर्ने, हेरेर अनि त्यसपछि त्यस्तै सम्झिने, त्यसपछि के आउँछ, त्यसरी क्रमैसँग तपाईँ यहाँहरूको हातमा जे जे वस्तुहरू आउँछ त्यसलाई हेरेर सम्झेर अनि अर्पण गर्ने हो है, भगवान बुद्धलाई अर्पण गर्ने हो। यसलाई हामीले विविध पूजा भनेर अथवा आमिष पूजा भनेर भन्छौँ। यो चाहिँ हामीले आफ्नो पितृलाई उद्देश्य राखेर भगवानलाई अर्पण गर्ने यो एउटा विधि हो अथवा यो एउटा प्रक्रिया हो। र अहिले हामीले यही गर्न गइरहेका छौँ। अब मैले अब लामो नभनौँ होला, यति भनिसकेपछि यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब हामी यो पाठ पढ्नेतिर हामी लागौँ। र यहाँ यस धर्मभवनभित्र आसीन भइरहनुभएका हाम्रा पूजनीय भन्तेज्यूहरू, साथसाथै गुरुमाज्यूहरू र साथसाथै हाम्रो बाबाज्यूहरू र यहाँ उपस्थित हुनुभएका आजको यस पुण्य कार्य गर्नुहुने, कार्य पुण्य गर्नुहुने दानी दादाज्यूहरू, यहाँहरू सबैजना मिले, यहाँहरू हामी सबै मिलेर पितृ उद्देश्य राखेर विविध पूजा पाठ प्रारम्भ अथवा सुरु गरौँ। ल, अघि नै भनिसके, आउने जतिले हामी सँगसँगै पालीमा भन्नुहोला, नआउनेहरूले चाहिँ मनमा नै अघि भनेको जस्तै सङ्कल्प गर्दै, मनमा नै मनन गर्दै सम्झिँदै गर्नुहोला। ल, सुरु गरौँ है।
निकाल्नु टाउकोबाट तल, हो तल गर्नु।
सेतु
हजुर यता फर्किनु के, मतिर फर्किनु, हो मतिर फर्किनु, बस। जिउ गर्दै बढाउनु के, यस्तो गर्दै उहाँलाई नि, जिउ गर, उहाँलाई नि भन्नु, जिउ गर्न भन्नु। पमादेन मया कता आचार्य खममे भन्ते भूरि भन्यो तथागत। माया बुद्ध पूजाय अताय सुत चेतसा चिरन्दिता सदमो लोको सुखी सदा। इमाय बुद्ध पूजाय